खेल भयो, पोहोर पराल राम्रै खेल भयो। सुझाव सल्लाह दिने साथीहरूले अघि नै दिनुपर्ने, मञ्चमा आएर मात्रै बोल्नुभयो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी यसै वडा नम्बर 4 का वडा अध्यक्षज्यू, त्यसै गरी यसै वडाका मेरा सहकर्मी सदस्य मित्रहरू, त्यसै गरी प्रत्येक विद्यालयका शिक्षकज्यूहरू, त्यसै गरी सुरक्षाकर्मीका निकायज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू, त्यसै गरी पूर्व जनप्रतिनिधिहरू, त्यसै गरी पार्टी प्रतिनिधिहरू, त्यसै गरी प्रत्येक ठाउँबाट आउनुभएका आमा समूहका दिदीबहिनीहरू, त्यसै गरी स्वयंसेविका दिदीबहिनीहरू लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई मेरो तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हामी पोहोर पराल पनि अध्यक्ष कप भनेर खेल राखेका थियौँ, त अहिले पनि तेर्सो वडा अध्यक्ष कप भनेर खेल राखेका छौँ। हुनसक्छ हामीले सूचना ढिलो गर्न सकेनौँला, तर अहिलेको सञ्जाल मार्फत हामीले सूचना पहिले राखेका थियौँ। अहिले हरेक व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत हेर्ने भएको हुनाले सूचना केही दिन अगाडि गएको थियो। तसर्थ के कारणले हो या आजको हाम्रो फुल प्रमुख अतिथिको उपस्थित नभएको कारणले हुनसक्छ, अर्थात् के हो गाउँबाट दाजुभाइ तथा दिदीबहिनी पनि खासै उपस्थित भएको देखिँदैन। हुन त आज उद्घाटन मात्रै हो, भोलि पर्सि रमाइलो भएको हुनाले ती भोलि पर्सि हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू रमाइलो हेर्नको निम्ति आउनुहुनेछ। तसर्थ हामी के भन्न चाहन्छु म भने, पूर्वक्ता साथीहरूले भन्नुभयो बाटो अलि साउरो छ भनेर मेरो आदरणीय दाई बुद्धिमान दाईले भन्नुभयो। एकदम हामीले पनि थाहा पाएकै कुरो, त्यहाँनिर गाडी छिर्दा अलिक टच लाग्छ, घिर्सिन्छ, हामी पनि थाहा छ। तर यहाँबाट जाने बेला हाम्रा मेसिन डोजरका ड्राइभरलाई र त्यहाँनिर अलिक साउरो छ, अलिकति एक दुई मिनट कामको हो, तलतिर सार्नु होला भनेर हाम्रो अध्यक्ष महोदयले भन्नुहुन्छ। हामी पनि भन्छौँ, तर मेसिनका ड्राइभरहरूले जाँदा जाँदै या हतार हुन्छ या उहाँहरूले त्यहाँ पुग्दा बिर्स्नुहुन्छ, त्यसलाई अझै सारिदिनु भएको छैन। त्यसलाई अन्यथा नलिनुहोस्। केही महिनापछि, केही दिनपछि हाम्रो यो बाटो ग्रालिङको काम सुरु हुनेछ, त्यति बेला त्यसलाई माथि पनि फाल्नै पर्नेछ, तल पनि सार्नै पर्नेछ। केही दिनलाई अलि अप्ठ्यारो होला, त्यो सबैले महसुस गरेको कुरा हो, सबैले कठिनाइ भोग्नै पर्ने कुरा हो। साथीहरू, आज खासै समय छैन। हाम्रो 11 बजे उद्घाटन भनेको समय परिस्थिति र हाम्रो खेलाडी साथीहरूको अलि जम्मा हुने समय ढिलो भएको हुनाले, हाम्रो उद्घाटन कार्यक्रम ढिलो भएको हुनाले म धेरै लामो बोल्न चाहन्न। फेरि आउँदा वर्षहरूमा समयमै उपस्थित भयो भने धेरै कुराहरू बोलौँला, सुझाव दिउँला। र यहाँ हाम्रो यो खेल अवधिभरि खेलाडी भाइ बहिनीहरूले अनुशासनसहित खेल्नुहुनेछ र ती खेलको निम्ति हाम्रा दुईजना रेफ्री पनि तयार हुनुभएको छ। उहाँहरूले निष्पक्षता खेल्नुहुन्छ र भाइ बहिनी अनुशासनभरि खेल्नुहुनेछ, दर्शकहरूले पनि निष्पक्षता हेर्नुहुन्छ भन्ने मेरो भनाइ राख्दै मेरो भनाइलाई अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।